नमस्कार दर्शक श्रोता, यही 2081 असार 15 गते सिटिइभिटीद्वारा प्रकाशित सूचना अनुसार प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी परीक्षा नियन्त्रण कार्यालय सानोठुमी भक्तपुरबाट शैक्षिक सत्र 2081-82 सञ्चालन गरिने 18 महिने प्री डिप्लोमा टिएसएलसी र 3 वर्षे डिप्लोमा तथा प्रमाणपत्र तहको वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटा र पूर्ण शुल्कीयतर्फ एसईई पास गरेका विद्यार्थी भाइबहिनीहरूका लागि प्रवेश परीक्षा इन्ट्रान्स सञ्चालनका लागि आवेदन फारम भर्ने सम्बन्धी सूचना प्रकाशित भएको छ। प्री डिप्लोमा वा डिप्लोमा तथा प्रमाणपत्र तहको वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा फारम भर्न चाहने विद्यार्थी भाइबहिनीहरूले यही 2081 श्रावण 4 गते राति 12 बजेभित्र अनलाइन मार्फत तोकिएको शुल्क बुझाई अनलाइन मार्फत नै आवेदन पेश गरिसक्नुपर्नेछ भने पूर्ण शुल्कीयतर्फ आवेदन पेश गर्न चाहने विद्यार्थी भाइबहिनीहरूले श्रावण 13 गतेभित्र www.ctvtexam.org.np बाट आवेदन फारम डाउनलोड गरी फारम भर्नुपर्ने हुन्छ र सूचनामा सूचीकृत भएको आफूले चाहेको कुनै एक शिक्षालयमा रीतपूर्वक फारम भरी प्रत्यक्ष फारम बुझाउनु पर्ने हुन्छ। आजको भिडियोमा सिटिइभिटीद्वारा प्रकाशित प्री डिप्लोमा र डिप्लोमा तथा प्रमाणपत्र तहको वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटाका लागि अनलाइन आवेदन कसरी पेश गर्ने तथा पूर्ण शुल्कीय प्री डिप्लोमा इन्ट्रान्स सम्बन्धी सूचनाबारे पनि विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिन्छु। यसबारे चर्चा गर्नु पूर्व यदि तपाईँले टेक सोल्युसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। भन्दै सबैभन्दा पहिले यो सिटिइभिटी अथवा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठुमी भक्तपुरद्वारा शैक्षिक सत्र 2081-82 डिप्लोमा तथा प्रमाणपत्र तहको वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा प्रवेश परीक्षाका लागि अनलाइन आवेदन फारम भर्ने सम्बन्धी सूचनाबारे चर्चा गरौँ। यो सूचना 2081 असार 15 गते प्रकाशित भएको हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद पनिकाबाट सञ्चालन गरिने डिप्लोमा तथा प्रमाणपत्र तहका तपसिल बमोजिमका शैक्षिक कार्यक्रमहरूमा सरकारी, सामुदायिक र परिषदका आङ्गिक शिक्षालयहरूबाट एसएलसी वा एसईई प्री डिप्लोमा उत्तीर्ण गरेका शैक्षिक सत्र 2081-82 डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षा सञ्चालन, छात्रवृत्ति वितरण एवं भर्ना सम्बन्धी निर्देशिका 2081 बमोजिम परिषदबाट सञ्चालन सम्बन्धन स्वीकृति प्राप्त आङ्गिक साझेदारी टेक्स तथा निजी शिक्षालयहरूमा निर्धारण गरेका वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा भर्नाका लागि दिएका कार्यक्रमहरूमा तपसिल बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूबाट 2081 श्रावण 4 गते शुक्रबारभित्र रीतपूर्वक आवेदन फारम माग गरिएको हुँदा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। न्यूनतम योग्यता पुगेका आवेदकहरूले अनलाइनबाट प्रवेश परीक्षा शुल्क बुझाई अध्ययन गर्ने प्रदेश शिक्षालयहरू प्राथमिकरण र परीक्षा केन्द्रको जिल्लाहरू छनौट गरी अनलाइन एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। डिप्लोमा तथा प्रमाणपत्र तहको वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटाका हकमा प्रवेश परीक्षाका लागि अनलाइन मार्फत नै आवेदन फारम भर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँले 35 बाई 45 को फोटो, जन्मदर्ताको प्रमाणपत्र अथवा नागरिकता प्रमाणपत्रको स्क्यान कपी, एसईको मार्कसिट, क्यारेक्टर सर्टिफिकेट, सरकारी वा सामुदायिक विद्यालयबाट अध्ययन गरेको सिफारिस पत्रको स्क्यान कपी आवश्यक पर्छ। डिप्लोमाको हकमा रु 1000 इन्ट्रान्स फी बुझाउनु पर्ने हुन्छ भने प्री डिप्लोमाको हकमा रु 500 पेश गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले डिप्लोमा तहको यो वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटाको प्रवेश परीक्षाका लागि प्रकाशित यो सूचनाबारे चर्चा गरौँ। यो वर्गीकृत निःशुल्क छात्रवृत्ति सम्बन्धी जानकारी परिषदका आङ्गिक साझेदार, सामुदायिक तथा निजी स्तरमा सञ्चालित शिक्षालयहरूमा डिप्लोमा तथा प्रमाणपत्र तहमा भर्ना स्वीकृत कोटाको आधारमा प्रत्येक शैक्षिक कार्यक्रममा नेपाली नागरिकलाई देहाय बमोजिम कोटा सङ्ख्यामा छात्रवृत्ति प्रदान गरिनेछ भनिएको छ। छात्रवृत्ति यो निःशुल्क 20 स्वीकृत कोटाको प्रत्येक शैक्षिक कार्यक्रममा 1, 30 स्वीकृत कोटाको प्रत्येक शैक्षिक कार्यक्रममा 2, 40 स्वीकृत कोटाको प्रत्येक शैक्षिक कार्यक्रममा 3 र 48 स्वीकृत कोटाको प्रत्येक शैक्षिक कार्यक्रममा 4, यसरी कोटा सङ्ख्या निर्धारण गरेको छ। परिषद स्तर निर्धारण महाशाखा, पोलिटेक्निक महाशाखा र सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा टिइएससी महाशाखाबाट सम्बन्धन स्वीकृत प्राप्त शिक्षालयहरूको विवरण र परिषद कार्यालयको निर्णयअनुसार कायम हुन आउने कार्यक्रमहरूमा वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटाहरू निम्न बमोजिम रहेका छन्। यो डिटेलमा यहाँले हेर्नुहोला, मैले डिटेल पढ्ने हो भने धेरै लामो समय जान सक्छ। यसको लिङ्क पनि, यो पिडिएफ डकुमेन्टको लिङ्क पनि यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, यहाँले डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। म यसलाई बिस्तारै स्क्रोल डाउन गर्छु, यहाँले हेर्न सक्नुहुन्छ यो कार्यक्रमहरू प्रमाणपत्र तह सामान्य चिकित्सा, प्रमाणपत्र नर्सिङ यो लगायत विभिन्न ल्याबसँग सम्बन्धित टेक्निकल यो प्राविधिक जति पनि यो कार्यक्रमहरू छन् यतापट्टि हेर्न सक्नुहुन्छ। त्यसपछि कुन प्रदेशमा कति कोटाहरू छ तपाईँले हेर्न सक्नुहुन्छ र जम्मा कोटा के कति छ त्यो सङ्ख्यात्मक विवरण यहाँले हेर्न सक्नुहुनेछ। र यसलाई म बिस्तारै स्क्रोल डाउन गरेर तल जान्छु र आवश्यक कुराहरू मात्रै तपाईँहरूलाई पढेर सुनाउँछु। यो साधारण समूहतर्फ साधारण समूहको लागि कायम गरेको सिट सङ्ख्यालाई 100% कायम गरी योग्यता पुगेका नेपाली नागरिकबाट निःशुल्क वर्गीयता छात्रवृत्ति प्रदान गरिनेछ भनिएको छ। लक्षित वर्गको हकमा तोकिए बमोजिमको योग्यता पुगेका तपशिलका लक्षित वर्गका नेपाली नागरिकहरूलाई उल्लेख भए बमोजिमको प्रतिशतलाई 100% कायम गरी निम्न बमोजिमको आरक्षित गरिएको प्रतिशतमा कार्यक्रम अनुसारको सिट सङ्ख्या निःशुल्क वर्गीयता छात्रवृत्ति प्रदान गरिनेछ भनेर यसरी यहाँ आरक्षण सम्बन्धीको आरक्षित प्रतिशत पनि उल्लेख गरिएको छ। यो यहाँले लक्षित वर्गको विवरण हेर्नुहोला र आरक्षित प्रतिशत पनि यहाँले हेर्न सक्नुहुनेछ। बाँकी विवरणहरू यहाँले पढ्नुहोला। परीक्षण गराइने शैक्षिक कार्यक्रम तथा आवश्यक न्यूनतम शैक्षिक योग्यता सम्बन्धी अध्यापन गराइने शैक्षिक कार्यक्रम यो अक्षराङ्कन पद्धति लागू हुनु पूर्वका प्रवेशिका परीक्षाको हकमा यो एसी भन्दा पहिलेको हकमा प्रमाणपत्र तह नर्सिङ अथवा मिडवाइफरीको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषय लिई एसएलसी वा सो सरहको परीक्षा कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण भए वा कुल प्राप्ताङ्कमा 45% अङ्क प्राप्त वा एसएलसी उत्तीर्ण भई परिषदबाट सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसी वा प्री डिप्लोमा तहको कुल पूर्णाङ्कमा 68.33% अङ्क प्राप्त गरी उत्तीर्ण गरेकोले आवेदन पेश गर्न सक्नुहुनेछ। त्यस्तै प्रमाणपत्र तह नर्सिङ वा मिडवाइफरी कार्यक्रम बाहेकका डिप्लोमा वा प्रमाणपत्र तहका अन्य सम्पूर्ण कार्यक्रमहरूको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अङ्ग्रेजी र विज्ञान विषय लिई एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण वा परिषदबाट सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसी वा प्री डिप्लोमा तहको कुल पूर्णाङ्कमा 68.33% अङ्क प्राप्त गरी उत्तीर्ण गरेको हुनुपर्नेछ। यो न्यू ग्रेडिङ सिस्टम भन्दा पहिले यो जुन मार्क्सहरू प्रदान गरिन्थ्यो यो यतिको मार्क्स प्राप्त गरेको हुनुपर्नेछ भन्ने यो हो योग्यता। त्यसपछि अक्षराङ्कन पद्धति लागू भएपछिको प्रवेशिका परीक्षाको हकमा अथवा एसी यो ग्रेडिङ सिस्टम आइसकेपछिको हकमा स्वास्थ्य कार्यक्रमहरूको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका वा एसी परीक्षामा अनिवार्य अङ्ग्रेजी, गणित र विज्ञान विषय लिई समग्रमा न्यूनतम स्तरीकृत अङ्क 4.0 मा 2.0 जिपिए अथवा सो सरह वा परिषदबाट सम्बन्धित प्राविधिक एसएलसी वा प्री डिप्लोमा तहको कुल पूर्णाङ्कमा 68.33% अङ्क प्राप्त गरी उत्तीर्ण गरेको भन्ने छ। त्यस्तै स्वास्थ्य बाहेक अन्य सम्पूर्ण कार्यक्रमहरूको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका वा एसी परीक्षामा अनिवार्य अङ्ग्रेजी, गणित र विज्ञान विषय लिई समग्रमा न्यूनतम स्तरीकृत अङ्क 4.0 मा 1.6 जिपिए अथवा सो सरह वा परिषदबाट सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसी वा प्री डिप्लोमा तहको कुल पूर्णाङ्कमा 68.33% अङ्क प्राप्त गरी उत्तीर्ण गरेको हुनुपर्नेछ भनिएको छ। अब अन्य कुराहरू यहाँले हेर्नुहोला। पेश गर्नुपर्ने कागजातहरू नेपाली नागरिकता वा नाबालिग वा जन्मदर्ता प्रमाणपत्रको सकल स्क्यान कपी, नेपाली नागरिकता छ भने ठिकै छ, नभएको हकमा जन्मदर्ता प्रमाणपत्रको स्क्यान कपी चाहिन्छ। सरकारी वा सामुदायिक विद्यालय परिषदको आङ्गिक शिक्षालय हो भने क्रमशः सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइ वा सम्बन्धित विद्यालय वा परिषद शिक्षालयले प्रमाणित गरेको पत्रको सकल स्क्यान कपी यो सिफारिस चाहिन्छ। त्यसपछि दलितको हकमा सूचीकृत भएको निर्देशिकाको अनुसूची 3 अनुसारको जातिहरूले सम्बन्धित पालिकाको पत्र र सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित पालिकाको कार्यालयबाट दलित किटान गरेको पत्रको सक्कलबाट स्क्यान कपी भनेको छ। त्यस्तै मधेसीहरूको हकमा पनि आदिवासी जनजाति, यो खसार्य, थारू, पिछडेको क्षेत्र, बेपत्ता पारेका व्यक्ति, यो शहीद परिवार, घाइते लगायत अपाङ्गको हकमा पनि सिफारिस पत्रहरू सम्बन्धित निकायबाट आवश्यक पर्छ, त्यसको स्क्यान कपी। त्यस्तै स्पष्ट मुखाकृति देखिने हालसालै खिचेको पासपोर्ट साइज फोटो, यो पासपोर्ट साइज फोटो भनेको 35 बाई 45 mm को एक प्रति रङ्गीन फोटो स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि न्यूनतम शैक्षिक योग्यता वा सोसरको भन्नाले एसएलसी वा एसईको मार्कसिट र क्यारेक्टर सर्टिफिकेटको स्क्यान कपी चाहिन्छ अनि सिग्नेचर आवश्यक पर्छ लगायत यी कुराहरू छन्। अब आवेदन फारम भर्ने, बुझाउने तथा प्रवेश परीक्षा सञ्चालन सम्बन्धी विवरण छ। प्रवेश परीक्षा शुल्क रु 1000 छ। अनलाइन आवेदन फारम खुल्ला हुने मिति 2081 असार 20 गतेदेखि अनलाइनमा आवेदन फारम बुझाउने अन्तिम मिति 2081 श्रावण 4 गते राति 12 बजेभित्र अथवा 11:59 भनेको 12 बजेभित्र भनौँ। प्रवेश परीक्षा सञ्चालन हुने मिति 2081 श्रावण 12 गते शनिबार बिहान 8 बजे। परीक्षा केन्द्रको नाम परिषद प्रदेश कार्यालयले सिफारिस गरी पठाएको स्थानमा परीक्षा केन्द्र कायम हुनेछ। मिति 2081 श्रावण 6 गते परीक्षा केन्द्रको नाम प्रकाशित गरिनेछ। र अनलाइन मार्फत यो प्रवेश परीक्षाका लागि अनलाइन आवेदन पेश गर्ने क्रममा परीक्षाको केन्द्र हामीले चुज गर्नुपर्ने हुन्छ। त्यो अनलाइन आवेदनको क्रममा यहाँले हेर्न सक्नुहुनेछ। अब यो अनलाइन फारम बुझाउने सम्बन्धी जानकारी छ। यो अनलाइन मार्फत के कसरी आवेदन पेश गर्ने त्यस सम्बन्धी जानकारी छ। अब यो अनलाइनको क्रममा म तपाईँहरूलाई जानकारी दिनेछु। आवश्यक कागजात जेपिजी फर्म्याटमा स्क्यान गरी अपलोड गर्नुपर्ने हुन्छ। पासपोर्ट साइजको रङ्गीन फोटो 35 बाई 45, यो कम्तीमा 8 देखि 50 केबीसम्म साइजको हुनुपर्ने हुन्छ फोटोको साइज। परीक्षार्थीको सिग्नेचरको 3 देखि 20 केबी बिच हुनुपर्नेछ। आवश्यक पर्ने कागजातको साइज 80 केबीदेखि 300 केबीभित्र हुनुपर्ने हुन्छ। यो भनेको मार्कसिट, क्यारेक्टर सर्टिफिकेट र सिफारिसहरूको साइज। यसरी यहाँले अपलोड गर्न सक्नुहुन्छ। अब अनलाइन मार्फत आवेदन के कसरी पेश गर्ने? वर्गीकृत निःशुल्क डिप्लोमा र प्री डिप्लोमा तहको वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा प्रवेश परीक्षाका लागि अनलाइन मार्फत आवेदन के कसरी पेश गर्ने त्यस सम्बन्धी जानकारी दिनु पूर्व प्री डिप्लोमा तहको वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा प्रवेश परीक्षाका लागि अनलाइन आवेदन फारम भर्ने सम्बन्धी पनि सूचना छ। यो अघिल्लो हामीले डिप्लोमा तथा प्रमाणपत्र तहको वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा प्रवेश परीक्षाका लागि अनलाइन फारम भर्ने सम्बन्धीको सूचना हेऱ्यौँ भने अब यो प्री डिप्लोमा तहको 18 महिने तहको यो वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा प्रवेश परीक्षाका लागि अनलाइन फारम भर्ने सम्बन्धीको सूचना छ। अब यसमा पनि यहाँले यो हेर्न सक्नुहुनेछ। म विस्तृतमा जाने भने भिडियो लामो हुन सक्छ। अब तरिका एउटै हो अनलाइन आवेदन पेश गर्ने, मात्र डिप्लोमा तहको हकमा यो 3 वर्षे हो भने प्री डिप्लोमा भनेको 18 महिने कोर्स हो र केही टेक्निकल विषयहरू फरक हुन सक्छन्। यसमा प्रवेश परीक्षा शुल्क 500 मात्रै छ र बाँकी अरू कुराहरू यहाँले हेर्न सक्नुहुनेछ। अनलाइन आवेदन फारम खुल्ला यो असार 20 नै छ। फारम बुझाउन अन्तिम मिति पनि अघिको जस्तै नै छ। सबै कुराहरू लगभग एउटै छ। अब यसपछि पूर्ण शुल्कीय तर्फको कुराहरू हेरौँ। शैक्षिक सत्र 2081-82 मा प्री डिप्लोमा तहको सूचीकृत कार्यक्रमहरूको पूर्ण शुल्कीयतर्फ प्रवेश परीक्षा सञ्चालनका लागि आवेदन फारम भर्ने सम्बन्धी सूचना। तर यो अनलाइन छैन, यो हामीले सम्बन्धित शिक्षालयमा आफूले रुचाए जहाँ हामीले पढ्न चाहेको हो यहाँ सूचीकृत मध्येको कुनै एउटा शिक्षालयमा फारम भरेर हामीले पेश गर्नुपर्ने हुन्छ आवेदन फारम। र यस सम्बन्धी विवरण पनि यसमा यहाँले हेर्न सक्नुहुनेछ डिटेलमा। यसको PDF फाइलको लिङ्क पनि यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, यहाँले हेर्नुहोला। यहाँले आफूले भिडियोलाई बिचैमा रोकेर भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ। यो पूर्ण शुल्कीय तर्फ हो, के के विषय कुन शिक्षालयबाट अध्ययन गर्ने यहाँले हेर्न सक्नुहुन्छ। यसको प्रवेश परीक्षा शुल्क रु 500 नै छ र कुनै पनि शिक्षालयले तोकिएको शुल्कभन्दा बढी शुल्क लिन पाउने छैनन् भनिएको छ। फारम वितरण मिति 2081 असार 16 गते आइतबारदेखि भनिएको छ। फारम बुझाउने अन्तिम मिति 2081 श्रावण 13 गते आइतबारसम्म। फारम पाइने र बुझाउने स्थान www.ctbtexam.org.np बाट डाउनलोड गरी भर्नुपर्नेछ र अध्ययन गर्न चाहेको शिक्षालयमा रीतिपूर्वक फारम भरी बुझाउनु पर्नेछ। प्रवेश परीक्षा सञ्चालन हुने मिति 2081 श्रावण 19 गते शनिबार दिउँसो 1 बजे र परीक्षा केन्द्र सम्बन्धित शिक्षालयमा सञ्चालन हुनेछ लगायत कुराहरू छ। मुख्य कुरा मात्रै तपाईँलाई मैले यो पूर्ण शुल्कीयतर्फको जानकारी दिएँ। अब यो फारमहरू मैले तपाईँलाई यसको लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, यहाँले हेर्नुहोला। यो पूर्ण शुल्कीयको यहाँनिर हेर्न सक्नुहुन्छ। पूर्ण शुल्कीय खुला कोटाका लागि यस्तो खालको फारम छ, एक पानाको फारम छ। यो तपाईँले आफूले डाउनलोड गरेर प्रिन्ट गरेर भरेर सम्बन्धित शिक्षालयमा पेश गर्न सक्नुहुन्छ। त्यस्तै पूर्ण शुल्कीय लक्षित वर्ग कोटा यो छुट्टा छुट्टै छ। यो खुलामा भयो भने पूर्ण शुल्कीय खुला कोटा भयो भने यो लक्षित वर्ग कोटा छ। यहाँले छुट्टा छुट्टै खुलामा हो भने खुलाको फारम डाउनलोड गरेर प्रिन्ट गरेर सोही अनुसार भरेर पेश गर्नु पर्यो। र वर्गीकृत यो सरी पूर्ण शुल्कीय लक्षित वर्ग कोटामा यहाँले भर्न चाहनुहुन्छ भने यो फारम प्रिन्ट गरेर भरेर सम्बन्धित शिक्षालयमा पेश गर्नुपर्ने हुन्छ। आउनुहोस् अब डिप्लोमा र प्री डिप्लोमा तहको वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा प्रवेश परीक्षाका लागि अनलाइन मार्फत आवेदन के कसरी पेश गर्ने त्यसबारे चर्चा गरौँ। सबैभन्दा पहिले तपाईँ यो वेबसाइटमा जानुपर्ने हुन्छ। यो वेबसाइटको लिङ्क पनि यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु। तर यहाँबाट सिधै तल गएपछि यहाँनिर स्कलरसिप इन्ट्रान्स फर्म 2080 भन्ने छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेपछि यस्तो खालको इन्टरफेस देखिनेछ। यहाँनिर भनेको छ वर्गीकृत निःशुल्क छात्रवृत्ति आवेदन फारम 2081 भनिएको छ। केही कुराहरू यहाँनिर उल्लेख गरिएको छ। वर्गीकृत निःशुल्क छात्रवृत्ति आवेदन फारम भन्ने आवेदकहरूले ध्यान दिनुपर्ने कुराहरू छ। नेपाल सरकारले सरकारी वा सामुदायिक विद्यालय वा सिटिबिटीको आङ्गिक विद्यालयबाट एसई, एसएलसी अथवा प्री डिप्लोमा टिएसएलसी अध्ययन गरेको हुनुपर्ने छ भनिएको छ। आवेदकले निजी विद्यालय बोर्डिङ स्कुलबाट एसई, एसएलसी वा प्री डिप्लोमा टिएसएलसी अध्ययन गरी वर्गीकृत अथवा निःशुल्क छात्रवृत्तिको आवेदन फारम भरेमा त्यस्तो आवेदकको फारम स्वतः रद्द हुनेछ र शुल्क फिर्ता गरिनेछ। वर्गीकृत निःशुल्क छात्रवृत्ति फारमको हकमा यो सरकारी तथा सामुदायिक विद्यालयबाट वा सिटिबिटीको आङ्गिक विद्यालयबाट टिएसएलसी गरेको हुनुपर्ने छ। त्यस्ताले मात्रै यो निःशुल्क छात्रवृत्ति कोटामा आवेदन भर्न पाउनुहुनेछ। अब त्यसपछि छात्रवृत्ति प्रवेश परीक्षा शुल्क जम्मा गरिने माध्यम हामीले यो कनेक्ट आइपिएस वा खल्ती मार्फत पे गर्न सक्छौँ अथवा अलरेडी पे गर्नुभएको छ भने त्यो म्यानुअलमा हेरेर त्यही अनुसार हामीले आवेदन फारम भर्नुपर्ने हुन्छ। अब यसमा डिप्लोमा अथवा प्रमाणपत्र तथा प्री डिप्लोमा तहको वर्गीकृत निःशुल्क छात्रवृत्ति कार्यक्रमको प्रवेश परीक्षाको लागि अनलाइन आवेदन फारम भर्ने मिति 2081 असार 20 गतेदेखि मिति 2081 श्रावण 4 गतेसम्म तोकिएको छ। डिप्लोमा तथा प्रमाणपत्र तथा प्री डिप्लोमा तहको वर्गीकृत निःशुल्क छात्रवृत्ति कार्यक्रमहरूको प्रवेश परीक्षा सञ्चालन हुने मिति 2081 श्रावण 12 गते छ। डिप्लोमा तथा प्रमाणपत्र तहको वर्गीकृत निःशुल्क छात्रवृत्ति कोटामा प्रवेश परीक्षाका लागि अनलाइन आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना, यो दुईटा सूचना छुट्टा छुट्टै PDF फाइलमा छ, यो यहाँले क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ। र अब हामीले यहाँ दुईटा अप्सन छ हामीसँग, तपाईँले सिधै यहाँ तल क्लिक नगर्नुहोला। सबभन्दा पहिले हामीले यो फारमको किसिम छनौट गर्नुपर्ने हुन्छ। डिप्लोमा अथवा पिसिएल क्लासिफाइड, यो दुईटै निःशुल्क छात्रवृत्ति सम्बन्धी सूचना के अरे अप्सन हो। यो फारमको किसिम हामीले डिप्लोमामा जाने हो भने यो 3 वर्ष डिप्लोमा हो, पिसिएल क्लासिफाइड यो 3 वर्ष हो, रु 1000 हामीले दस्तुर बुझाउनु पर्ने हुन्छ। र यो प्री डिप्लोमा भनेको यो टिएसएलसी हो, यो 18 महिने हुन्छ र यस प्रवेश परीक्षाका आवेदन शुल्क रु 500 तोकिएको छ। र म तपाईँलाई यो प्री डिप्लोमा भन्दा पनि डिप्लोमा तरिका एउटै एउटै हो र एउटामा म अनलाइन मार्फत आवेदन पेश गरेर तपाईँहरूलाई देखाउँछु। डिप्लोमा तह अथवा 3 वर्षे कोर्सका लागि अनलाइन मार्फत आवेदन के कसरी पेश गर्ने, त्यसका लागि सबैभन्दा पहिले हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यदि प्री डिप्लोमा हो भने तल क्लिक गर्नुहोला र त्यही अनुसार अगाडि यदि योभन्दा पहिले नै तपाईँले अनलाइन मार्फत आवेदन पेश गर्नुभएको छ, त्यसको युजर आइडी छ भने एक्जिस्टिङ युजरमा क्लिक गरेर यो सम्बन्धित यो फारमको किसिम, आवेदन फारमको किसिममा क्लिक गर्नुहोला। त्यसपछि मात्रै एक्जिस्टिङमा क्लिक गर्नुहोला। अथवा नयाँ हुनुहुन्छ भने यहाँ माथि कुनै एउटामा क्लिक गरेर तपाईँले रुचाएको अथवा पढ्न चाहेको 3 वर्ष अथवा 18 महिने के हो, त्यसपछि मात्रै न्यू युजरमा क्लिक गर्नुपर्ने हुन्छ। र म डिप्लोमा तहको 3 वर्ष कोर्सका लागि अनलाइन मार्फत इन्ट्रान्सका लागि आवेदन पेश गर्दैछु। त्यही भएर डिप्लोमा पिसिएल क्लासिफाइड डिप्लोमा तथा प्रमाणपत्र तथा आवेदन फारम जस्तो रु 1000 भन्नेमा यसमा क्लिक गरेर न्यू युजरमा क्लिक गर्दैछु। यसरी यहाँ क्लिक गरिसकेपछि त्यसपछि अब तपाईँले आफ्नो नाम लेख्नुपर्ने हुन्छ। तपाईँको जन्मदर्ता अथवा तपाईँको सर्टिफिकेटमा के कस्तो नाम छ जस्ताको त्यस्तै यहाँ राख्नुहोला। एउटा मोबाइल नम्बरबाट दुवै तहमा आवेदन फारम भर्न सकिन्छ, तर एउटै मोबाइल नम्बरबाट एउटै तहमा एकजना परीक्षार्थीले मात्र आवेदन फारम भर्न पाउनुहुन्छ। यो कुरा माथि उल्लेख गरिएको छ। अब यहाँ माथि नाम लेखिसकेपछि तपाईँले पहिलो नाम, त्यसपछि बिचको नाम छ भने राख्नुहोला, छैन भने छोडिदिनु होला, त्यसपछि लास्ट नेम यसरी राखेर अनि तपाईँले यहाँनिर तल मोबाइल नम्बर राख्नुहोला। यसरी राखिसकेपछि प्रोसिड टु पेमेन्ट भन्ने छ, प्रोसिड टु पेमेन्टमा क्लिक गर्नुहोला। प्रोसिड टु पेमेन्टमा क्लिक गरेपछि यहाँ दुईवटा अप्सन देखाउँछ। पे नाउमा क्लिक गर्नुभयो भने अहिले नै पे गर्ने भन्ने हिसाबले तपाईँले पे नाउमा क्लिक गर्नुपर्ने हुन्छ। पे नाउमा क्लिक गरेर पेमेन्ट गर्छु। मोबाइल नम्बर र पिन नम्बर राखेर पे आरएस 1000 यसरी पे आरएस यति योमा क्लिक गर्नुहोला। यसरी क्लिक गरेपछि Khalti has sent confirmation code भनेको चाहिँ यो कन्फर्मेसन कोड आउँछ। यहाँ तल यसलाई स्क्रल डाउन गरौँ, त्यो खल्तीको नम्बरमा कोड आएको हुन्छ, त्यो वान टाइम पासवर्डलाई कोडलाई राखेर पे आरएस 1000 यसरी क्लिक गरेपछि पेमेन्ट सक्सेसफुल हुन्छ। अब तपाईँले पासवर्ड चेन्ज गर्नुपर्ने छ, यहाँनिर पासवर्ड राख्नुहोला र साइडमा नोटमा पनि राख्नुहोला।
माथि तपाईँको युजर नेम मोबाइल नम्बर हुन्छ भने तल तपाईँले जे पासवर्ड राख्नुहुन्छ त्यही नै हुन्छ। यो पछि पनि काम लाग्छ, यहाँले यसलाई सुरक्षित राख्नुहोला। यसरी राखिसकेपछि चेन्ज पासवर्डमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ डिटेल हो तपाईँले अब भर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो नाम अलरेडी राखिसक्नुभएको छ। अब जेन्डर चुज गर्नुहोला। त्यसपछि जन्ममिति, जन्मदाता प्रमाणपत्र अथवा नागरिकता प्रमाणपत्रमा हेरेर सोही अनुसार राख्नुहोला। त्यसपछि बुवाको अथवा आमाको नाम यहाँनिर तपाईँले चुज गर्नुपर्ने हुन्छ। त्यसपछि इमेल आइडी छ भने राख्नुहोला, छैन भने छोडिदिनु होला। त्यसपछि रिलिजन चुज गर्नुहोला, धर्म। त्यसपछि कास्ट के हो। अब यहाँनिर समावेशी बाहेक हो भने जनरलमा राख्नुहोला। यदि समावेशी हो भने आदिवासी जनजाति, चेपाङ, दलित, हलिया, कमैया, लोपोन्मुख, मुस्लिम अथवा अहिलेसम्म अनडिफाइन छ भने, पहिचान नभएको छ भने अनडिफाइनमा, अनआइडेन्टिफाइडमा क्लिक गर्नुहोला। र नर्मल हो भने, तपाईँ समावेशी होइन खुल भने जनरलमा क्लिक गर्नुहोला। मैले यसरी जनरलमा क्लिक गरेँ। अब यसपछि फोटो राख्नुपर्ने हुन्छ। 35 बाई 45 एमएमको फोटो राख्नुपर्ने हुन्छ। यसरी फोटो राख्नुहोला। त्यसपछि सिग्नेचर राख्नुहोला। अब यसपछि तल जाउँ, स्थायी ठेगाना सम्बन्धी विवरण हामीले राख्नुपर्ने हुन्छ। तपाईँको प्रदेश, जिल्ला, स्थानीय तह, टोल र वडा नम्बर राख्नुपर्ने हुन्छ र अस्थायी ठेगाना पनि के हो यहाँ डिटेल तपाईँले राख्नुहोला। यसरी सम्पूर्ण डिटेल भरिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरेपछि अब तपाईँले यहाँनिर कोटा चुज गर्नुपर्ने हुन्छ। यदि तपाईँको ओपन कोटा नै हो भने डिफल्ट कोटामा टिक लगाइएको हुनेछ। फिमेल, मुस्लिम अथवा दलित महिला, मुस्लिम महिला अथवा त्योभन्दा बाहेक टुर ए र बी बाहेक, अब त्यो बाहेकको महिलाको हकमा हो त्यो, त्यसका लागि यो सबैको लागि सिफारिसहरू आवश्यक पर्छ। सम्बन्धित निकायबाट यहाँले सिफारिस यहाँ अपलोड गर्नुपर्ने छ। चुज फाइल भन्ने दायाँपट्टि देख्नुभयो होला, त्यसमा हामीले फाइल अपलोड गर्नुपर्ने हुन्छ। र दलित हो भने दलितमा टिक मार्क लगाउनु होला। कुनै एकमा मात्रै हामीले चुज गर्नु राख्नुपर्ने हुन्छ अथवा टिक मार्क लगाउनु पर्ने हुन्छ। खस आर्य अथवा आदिवासी जनजाति के के छ यहाँ, मधेसी विभिन्न छ, कुनै एउटामा हामीले चुज गरेर सोही अनुसार हामीले फाइल अपलोड गर्नुपर्ने हुन्छ। थारू, मुस्लिम विभिन्न यहाँनिर छ। अनि त्यसपछि यो डिटेलहरूमा तपाईँले चुज गरेर सोही अनुसार आफ्नो डकुमेन्ट राख्नुहोला, दायाँपट्टि चुज फाइलमा क्लिक गरेर। र यसपछि नागरिकता अथवा जन्मदर्ता प्रमाणपत्रको यहाँनिर फाइल अपलोड गर्नुहोला। त्यसपछि सरकारी स्कुलबाट, सरकारी अथवा सामुदायिक विद्यालयबाट अध्ययन गरेर पढेको हो भन्ने सिफारिस सम्बन्धित विद्यालयबाट, शिक्षालयबाट यहाँले प्राप्त गरेको त्यो सिफारिसलाई यहाँनिर राख्नुहोला। त्यसपछि तपाईँको डिग्री यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुन्छ, तपाईँले टिएसएलसी गर्नुभएको अथवा एसई गर्नुभएको हो। मैले एसईमा टिक लगाएँ। त्यसपछि सम्बन्धित स्कुलको नाम, एड्रेस, टाइप अफ स्कुल अथवा सरकारी अथवा के हो, सामुदायिक, सरकारी अथवा सामुदायिक के हो त्यो चुज गर्नुहोला। त्यसपछि pass year, symbol number, division अनि एसएलसी मार्क्स अब्टेन्ड। एसएलसी हो भने अथवा ग्रेडिङ सिस्टम लागू हुनुभन्दा पहिलेको तपाईँको अध्ययन हो भने सोही अनुसार एसएलसी मार्क्स, टोटल मार्क्स राख्नुहोला। होइन भने तपाईँ यहाँनिर न्यू ग्रेडिङ सिस्टममा क्लिक गरेर अङ्ग्रेजी, गणित र विज्ञानमा, इङ्ग्लिस, म्याथ र साइन्समा के कति जिपिए अथवा अङ्क प्राप्त गर्नुभएको छ त्यो राख्नुहोला। त्यसपछि टोटल एसई अथवा यो टोटलमा न्यू ग्रेडिङ सिस्टम हो भने टोटल जिपिए के कति छ यहाँ तल राख्नुपर्ने हुन्छ। त्यसपछि एसई ग्रेड सिट, मार्कसिट तपाईँले राख्नुपर्ने हुन्छ। यहाँ चुज फाइलमा क्लिक गरेर त्यो फाइल यहाँनिर अपलोड गर्नुहोला। क्यारेक्टर सर्टिफिकेट यहाँ तल राख्नुहोला अनि कन्टिन्यूमा क्लिक गर्नुहोला। यसरी कन्टिन्यूमा क्लिक गरेपछि अब तपाईँले आफूले अध्ययन गर्न चाहेको प्रदेश छान्नुहोला, अध्ययन गर्न चाहेको कार्यक्रम छान्नुहोला। यहाँ मध्ये health, engineering, agriculture, tourism and hospitality, forestry, others, management and humanities भन्ने छ। कुनै एउटा यहाँले तपाईँले चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ अप्सन आउँछ हेल्थमा पनि नर्सिङ अथवा के हो चुज गर्नुहोला। मैले नर्सिङ चुज गर्छु। एक्जाम सेन्टर चुज गर्नुहोला, यहाँ एउटा देखाइएको छ। त्यसपछि इन्स्टिट्युट, तपाईँले अध्ययन गर्न रुचाएको त्यो प्रदेश अन्तर्गत कुन इन्स्टिट्युट छ, शिक्षालय छ, त्यो शिक्षालय चुज गरेर अब तपाईँले कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी कन्टिन्यूमा क्लिक गरेपछि तपाईँको डिटेल यहाँ सबै भरेको विवरणहरू सहितको, यो फोटोसहित, सिग्नेचर सहितको सबै डिटेलहरू देखिनेछ। कहीँ कतै मिस्टेक छ भने ब्याक गरेर सच्याउनु होला। यो एक्जाम फर्म सबमिट गर्नु पूर्व तपाईँले सच्याइसक्नुपर्ने हुन्छ। यदि फर्म सबमिट गरेपछि सच्याउनु भयो भने, सच्याउनु खोज्नु भयो भने सच्याउन सकिने छैन। यसरी सम्पूर्ण डिटेलहरू हेरिसकेपछि यहाँनिर सेभ भन्ने छ। तपाईँले सेभ गरेर केही पछि सबमिट गर्न चाहनुहुन्छ भने सेभ गर्नुहोला र लगइन गरेर एक्जिस्टिङ युजरमा क्लिक गरेर लगइन गर्नुहोला, होइन भने यहाँनिर सबमिटको अप्सन छ, सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गर्ने क्रममा यसरी क्लिक गर्नुभयो भने यहाँनिर टिक मार्क लगाउनु होला। अनि यहाँ केही कुराहरू उल्लेख गरिएको छ, यो निर्देशिका अनुसारको कुराहरू भन्ने छ। म यो एउटा प्रतिबद्धता जस्तै हो, टर्म्स अफ सर्भिसेस हो, कबुलियतनामा हो, म मन्जुर छु यो अध्ययन गर्नका लागि भन्ने खालको कुराहरू यहाँ डिटेलमा आफैले पनि भिडियोलाई पज गरेर पढ्न सक्नुहुनेछ। त्यसपछि एक्सेप्टमा क्लिक गर्नुहोला अनि ओके गर्नुहोला। अब तपाईँको यहाँनिर एडमिट कार्ड डाउनलोड गर्न सकिने भएको छ। एडमिट कार्डलाई यसरी क्लिक गरेर एडमिट कार्डलाई सेभ पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले यसरी प्रिन्ट आउट पनि गर्न सक्नुहुनेछ। सिटिइभिटी इन्ट्रान्सका लागि यो एडमिट कार्ड हो, तपाईँले प्रिन्ट गरेर राख्नुहोला अथवा कतै सेभ गरेर राख्नुहोला। यसरी तपाईँले डिप्लोमा 3 वर्ष कोर्स अथवा प्री डिप्लोमा तहको 18 महिने जुन कोर्स छ प्री डिप्लोमाको अनलाइन मार्फत त्यो इन्ट्रान्सका लागि आवेदन सजिलैसँग पेश गर्न सक्नुहुनेछ। मनमा केही जिज्ञासा छ भने कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अर्को दिन फेरि नयाँ भिडियोका साथ तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोल्युसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।